हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा आज नोकियाको किप्याड फोन रहेको छ। यो मोबाइल नोकिया X2- अनि 02 मोडल रहेको छ। यो X2 model रहेको छ। यो मैले अलरेडी फोन ओपन गरिसकेको छु। यो मोबाइलमा लाइटको प्रब्लम छ। यो म तपाईलाई अन गरेर देखाउने छु। यो सानो लाइट चाहिँ आइराखेको छ, तर मोबाइलमा एकदम राम्रो लाइटिङ चाहिँ आएको छैन, देख्न सक्नुहुनेछ। यो मैले ब्याट्री लगाएँ, यो फोनलाई मैले अन गर्छु। फोन अन भइराखेको छ, देख्न सक्नुहुनेछ। नोकिया देख्न सक्नुहुनेछ, यहाँनिर थोरै लाइटिङमा देख्न सक्नुहुनेछ। ब्ल्याक गर्दा देख्न सक्नुहुनेछ, यो एकदम सानो लाइटिङ आइरहेछ। यो फोन चाहिँ वाटर ड्यामेज भएको रहेछ। यहाँनिर यस्तो हुँदी पुरै वाटर ड्यामेज देखिराखेको छ। यो मोबाइलको लाइटिङ सेक्सन यो हो, यो लाइटिङ सेक्सन पर्यो। यहाँनिर चाहिँ लाइटिङ सेक्सन, यहाँ कोइलहरू, यहाँनिर क्यापेसिटरहरू लगाइएको छ। यो मोबाइलको सबैभन्दा पहिला हामीले लाइटमा प्रब्लम छ भने यो लास्टको पोइन्ट चाहिँ चेक गर्नुपर्ने हुन्छ। यहाँनिर रिडिङ आएको छ या छैन भनेर म रिडिङ चेक गर्नेछु। यो मसँग छेउमा मल्टिमिटर छ, मल्टिमिटरलाई वज्र मोडमा सेट गर्नुहोला। ओके, वज्र मोडमा सेट गरिसकेपछि रेड प्रुफलाई ग्राउन्डमा र ब्ल्याक प्रुफलाई यहाँनिर राख्नुहोला। यो लास्टको पहिलो नम्बरमा यहाँ कुनै रिडिङ छैन, दोस्रो नम्बरमा ओके देख्न सक्नुहुनेछ, दोस्रो नम्बरमा रिडिङ छ। यो पहिलो नम्बरमा कुनै रिडिङ छैन है गाइज। यहाँनिर कुनै रिडिङ छैन, कुनै रिडिङ सो गरेको छैन यो पोइन्टमा। यसको पोइन्ट डाइरेक्ट तपाईको यहाँनिर आउँछ है, यो पोइन्टमा आउँछ, यो पोइन्टमा आउँछ। यो सेक्सन चाहिँ यो पोइन्टमा आउँछ भने यो पोइन्ट चाहिँ यो तलतिरको सेक्सनमा आउँछ। यहाँनिर पनि हामीले एकचोटि रिडिङ चेक गर्नुपर्ने हुन्छ। फेरि म रिडिङ चेक गर्छु। त्यहाँनिर यहाँ कुनै रिडिङ छैन। यो दोस्रो नम्बरमा रिडिङ आइराखेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर कुनै रिडिङ छैन। अब यहाँदेखिको पोइन्ट यो कोइलमा जान्छ है, यो कोइलको तलतिरको भागमा जान्छ यहाँनिर। ओके, देख्न सक्नुहुनेछ यो कोइलमा हाम्रो रिडिङ आइराखेको छ है। यो कोइलमा चाहिँ एकदम राम्रो रिडिङ आइराखेको छ। अनि यतापट्टिको यो चाहिँ यो हाम्रो क्यापेसिटरमा जान्छ है, उँधोपट्टिको लाइनमा। यसको पोइन्ट चाहिँ यहाँनिर यो क्यापेसिटरको यहाँनिर जान्छ भने यतापट्टिको पोइन्टको चाहिँ यो कोइलको मुनतिर जान्छ। यो कोइलमा राम्रो रिडिङ छ। अब हामीले के गर्नु पर्यो भने यहाँदेखि यहाँसम्मको लाइन चाहिँ एकदम ठिक छ, किन भन्दा यहाँनिर पनि हाम्रो रिडिङ आइराखेको छैन भने यहाँ पनि हाम्रो रिडिङ आइराखेको छैन है। अब हामीले के गर्नुपर्ने हुन्छ भने यस्तो समस्यालाई यहाँदेखि हामीले यो कोइलको तलतिरको भागमा जम्पर गर्नुपर्ने हुन्छ है। तपाईले कतिको राम्रो देखिराख्नु भएको छ, यहाँदेखि यो कोइलको तलतिरसम्म जम्पर गर्नुपर्ने हुन्छ। हाम्रो यो भागमा चाहिँ हाम्रो रिडिङ आइराखेको छ, यहाँ चेक गरौँ, देख्न सक्नुहुनेछ। यो हाम्रो यो एउटा लाइन चाहिँ एकदम राम्रो छ। हामीसँग हाम्रो मेन प्रब्लम भनेको यो साइडमा चाहिँ रिडिङ छैन। यहाँदेखि डाइरेक्ट तपाईले यो कोइलको मुनतिर यहाँनिर जम्पर गर्न पनि सक्नुहुनेछ भने यहाँदेखि यहाँनिर गर्दा फरक परेन। ओके, म जम्पर गर्छु।
यो कोइलको फेदमा मैले जम्पर गरेँ। ओके, योदेखि यहाँदेखि यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ। अब यसको डिस्प्लेलाई कनेक्ट गरौँ। डिस्प्ले मैले कनेक्ट गरिसकेँ। एकचोटि फोनलाई अन गर्ने छु। फोन अन हुन्छ। देख्न सक्नुहुनेछ फाइनली यो डिस्प्लेमा चाहिँ लाइट एकदम चकिलो आइसकेको छ। तपाईँले नोकिया X2 को लाइटिङ प्रब्लम थियो भने यस्तो तरिकाले तपाईँले बनाउन सक्नुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। भन्दै आजको भिडियो चाहिँ यति नै।